ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर दाता बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 16 गते मङ्गलबार, तदनुसार 31 डिसेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा जसले दिनहुँ पढाउनुहुन्छ त्यो पढाइ कहिल्यै छुटाउनु हुँदैन। यस पढाइबाट नै भित्रको संशय हट्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबाको दिललाई जित्ने युक्ति के हो? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाको दिललाई जित्नको लागि सङ्गम युग भएसम्म बाबासँग केही पनि नलुकाऊ, आफ्नो चरित्रमाथि पुरा पुरा ध्यान देऊ। यदि कुनै पाप कर्म भयो भने अविनाशी सर्जनलाई सुनाऊ, तब हल्का हुन्छौ। बाबाले जे शिक्षा दिनुहुन्छ यही उहाँको दया, कृपा वा आशीर्वाद हो। त्यसैले बाबासँग दया र कृपा माग्नुको सट्टा स्वयंलाई कृपा गर। यस्तो पुरुषार्थ गरेर बाबाको दिल जित। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कसैले उल्टो सुल्टो कुरा गरे पनि नसुने जस्तो गर्नु छ। Here no evil. दुःख सुख मान अपमान सबै सहन गर्नु छ। नम्बर 2, बाबाले जे सुनाउनुहुन्छ त्यसलाई कहिल्यै बेवास्ता गरेर बाबाको अनादर गर्नु छैन। मायाको चोटबाट बच्नको लागि अशरीरी रहने अभ्यास अवश्य गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, बाबा समान रहमदिल बनेर सबैलाई क्षमा गरेर स्नेह दिने मास्टर दाता भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी बाबालाई रहमदिल मर्सीफुल भनिन्छ त्यसै गरी तिमी बच्चाहरू पनि मास्टर रहमदिल बन। जो रहमदिल छन् उनैले कल्याण गर्न सक्छन्, अकल्याण गर्नेलाई पनि क्षमा गर्न सक्छन्। उनीहरू मास्टर स्नेहका सागर हुन्छन्। उनीहरूसँग स्नेह बिना अरू केही हुँदै हुँदैन। वर्तमान समयमा सम्पत्तिभन्दा पनि ज्यादा स्नेहको आवश्यकता छ। त्यसैले मास्टर दाता बनेर सबैलाई स्नेह दिँदै जाऊ, कोही पनि खाली हात नजाओस्। स्लोगनमा बाबा भन्नुहुन्छ, तीव्र पुरुषार्थी बन्ने चाहना छ भने जहाँ इच्छा छ त्यहाँ उपाय मिल्नेछ। विशेष नोट, सबै ब्रह्मवत्सले 1 जनवरीदेखि 31 जनवरी 2025 सम्म विशेष अन्तर्मुक्ताको गुफामा बसी योग तपस्या गर्दै पुरै विश्वलाई आफ्नो शक्तिशाली मनसाद्वारा विशेष सकाश दिने सेवा गर्नुहुनेछ। यही लक्ष्यले यस महिनाको अव्यक्त इसारा पठाइएको छ। ती पुरै जनवरी महिनामा मुरलीपछि पढ्नुहुनेछ। यी पोइन्टहरूमा विशेष मनन चिन्तन गर्दै मनसा सेवाको अनुभवी बन्नुहुनेछ। सूचना, आज मधुवनमा अव्यक्त बापदादा मिलनको शुभ दिवस हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मास्टर दाता हुँ, म मास्टर दाता हुँ। ओम शान्ति।